र विशेष त अहिले यो जुन प्रकारको कोभिड-19 को महामारीले गर्दाखेरि हाम्रा दार्जिलिङ भेगका पनि धेरैजना छोराछोरी दिदीबहिनीहरू है धेरै वर्षदेखि बाहिर काम गर्दै आएका, बाहिर भन्नाले दिल्ली बेङ्गलोरतिर फर्केर आउने अहिले क्रम जारी छ। र क्रम यसरी अब एउटा बाध्यता हो उहाँहरूलाई फर्केर आउनु पनि, र यस्तो बाध्यतालाई अब हामीले स्वीकार्नुपर्छ। र उहाँहरू यसरी फर्केर आउँदा समाजले जति भर कोसिस गरेर चाहिँ उहाँहरूलाई एउटा क्वारेन्टाइनको लागि अलग्गै जग्गा व्यवस्था मिलाइरहेको छ। तथापि हामी देख्छौँ सुन्छौँ कि कतिपयकोमा चाहिँ एउटा कस्तो खालको विचार छ भने आउँछ भने अब त्यो सायद डरको भएको कारणले गर्दा पनि होला है, त्यसमा हामीले उहाँहरूलाई दोष दिनु पनि भएन। तर भए चाहिँ कतिसम्म छ भने हामी मान्छेमा कस्तो छ भने कसैको घरमा एकजना बेङ्गलोरबाट मान्छे आयो भनेदेखि त्यो घरमै जानु हुँदैन, त्यो घरको मान्छे नै सङ्क्रमित भयो भन्ने खालको एउटा विचार कतिजनाले बोकेको पनि हामीले देख्नमा सुन्नमा आएका छौँ। र यो सरासर एउटा गलत एउटा एक प्रकारको एउटा मान्छेमा के भन्छ त्यसलाई त एउटा र्युमर भनौँ या है अब एउटा नराम्रो प्रकारको अफवाह फैलिरहेको हामी देख्दैछौँ, जसले गर्दा चाहिँ एउटा एक प्रकारको अन्धविश्वास पनि एउटा मिथ नै हो जसलाई चाहिँ अब हामीले है। र अब अहिले हामीले सोसियल मिडिया मार्फत होइन धेरै थुप्रै मिडिया मार्फत पनि हामीले देख्नमा बुझ्नमा आइरहेका छौँ कि यो अब उसो त अब खतरनाक एउटा भाइरस जुन चाहिँ छ जसको सङ्क्रमणले धेरैलाई लगिसकेको पनि हामी सुनेको छौँ, तथापि धेरैजना रिकभर भएको पनि हामीले देखेका छौँ। र यसमा जुन चाहिँ एउटा बेसिक जुन चाहिँ हामीले एउटा त्यसको नियमहरू पालन गर्नुपर्ने छ त्यो कुराहरूलाई चाहिँ सायद पालन गर्यो भने सायद त्यति साह्रो खतरा पनि नहोला। र यो नियमहरू चाहिँ जान्न सबैलाई जरुरी छ, न कि कसैलाई शङ्का गर्नु। र यो अब म मार्फत च्यानल मार्फत चाहिँ म अब हाम्रा विशेष गाउँ बस्तीका सबै हामी सहर बजारमा बस्ने जति पनि छौँ यो विषयमा अलिकति हामी डराएर बसेका छौँ। उहाँहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने कोही पनि बाहिरबाट आउँदैछ भने उहाँहरू हाम्रै छोरा नानीहरू हो है, दिदीबहिनी भाइ बहिनीहरू हो, र उहाँहरूलाई हामीले नराम्रो नजरले मानव ऊ सङ्क्रमित व्यक्ति हो भन्ने प्रकारले नहेरेर चाहिँ उहाँहरूलाई कसरी हुन्छ हामीले सुरक्षित जग्गामा लगेर सुरक्षित प्रकारले राखेर सबै मिलेर उहाँहरूको एउटा हौसला, उहाँहरूलाई हामीले एउटा हौसला दिएर प्रोत्साहित गरेर चाहिँ यो 21 दिनसम्म चाहिँ बस्ने हामीले एउटा चाँजो मिलाउन सक्नु पर्यो जस्तो मलाई लाग्छ। साथसाथै म यो पनि भन्न चाहन्छु जो बाहिरबाट आएका भाइ बहिनीहरू छन् उहाँहरू पनि रेस्पोन्सिबल हुनु पर्यो, जिम्मेवारी हुनु पर्यो है। उहाँहरू पनि आएर यताउता गाउँघरमा घुमेर अटेरी गरेर समाजले भनेको कुराहरू नमान्ने काम चाहिँ गर्नु भएन। उहाँहरूले पनि समाजले जुन प्रकारले 21 दिनको लागि भनेको छ भने 21 दिन है उहाँहरूको व्यवस्था मिलाइदिएको होस् र मिलाइदिइसकेपछि चाहिँ त्यो बाहिरबाट आउने भाइ बहिनी दिदीबहिनीहरूले पनि बुझेर 21 दिनसम्म चाहिँ जे जस्तो समस्या छ, किनभने ज्यानभन्दा ठुलो अरू केही होइन होला, सानोतिनो समस्या हामी झेल्न सक्छौँ र जे जस्तो व्यवस्था पनि समाजले मिलाएको हुन्छ त्यो व्यवस्थामा चाहिँ हामीले त्यसलाई स्वीकारेर हामीले 21 दिन चाहिँ अब त्यसलाई पार गर्न सक्यौँ भने सायद आगामी दिनहरू चाहिँ हाम्रो राम्ररी बित्छ। नत्र भनेदेखि चाहिँ अलिकति पनि, किनभने यहाँ धेरैवटा हामीले सुन्यौँ सुन्दैछौँ कि एकअर्कालाई दोषारोपण भइरहेको छ, लु फल्नाको घरमा गएर त लु हुलमिल भयो अरे, फल्ना त यसरी टेरेन भन्ने कुरो पनि हामीले सुनिरहेका छौँ। अब यो साँच्चै नै हो भने त बडा नराम्रो विश्वासको कुरो हो, तर होइन भने चाहिँ एकअर्कामा हाम्रो एउटा दुश्मनीको भावना जागेर जान्छ। र यसरी भोलिको दिनमा समाजको जुन चाहिँ हाम्रो एउटा एकता छ, जुन प्रकारको समाजमा एउटा मिलिजुली बसेको एउटा सम्बन्ध छ, भाइचारा छ, त्यो पनि बिग्रेर जाने एउटा सम्भावना हामी देख्दैछौँ। र म यहाँबाट च्यानलको हजुरको च्यानल मार्फत अपिल गर्न चाहन्छु कि यति बेला हामीले संयमसित, धैर्यसित, सुझबुझको सितमा चाहिँ काम गर्नुपर्छ, ताकि आउनेलाई पनि असुविधा नहोस्, हामी यहीँ बस्नेलाई पनि असुविधा नहोस्। सरसल्लाहमा काम गऱ्यौँ भने सायद हामी यो जुन चाहिँ समस्या छ, महामारी छ, यसबाट हामी उम्किन सक्छौँ, बाँच्न सक्छौँ भन्ने मेरो विचार छ।